र दर्शकवृन्द, आज चाहिँ हजुरहरूलाई म यो हामी त विकासे इस्कुस भन्छौँ, छिटो फल्ने इस्कुस चाहिँ म आज रोप्दैछु फेरि नयाँ। यो पुरानो बोट पनि यहीँ छँदैछ, तर पुरानो बोटलाई चाहिँ म यसपालि चेन्ज गर्नेवाला छु। पुरानो बोटलाई चाहिँ अब विन्टरमा म उखालिदिन्छु, अन्त यो नयाँ बोट चाहिँ आज नै रोपेको, आज रोप्ने प्लानमा छु। यहाँनिर रोपौँ भनेको साह्रै पुरानो भयो जस्तो लाग्यो कि यो बोट। फेरि इस्कुसको जरा पनि खुनाइ हुँदैन नि त, अरूले जस्तो म जरा खन्दिनँ, त्यसकारण सायद यो बोट पुरानो भयो होला कि यसपालि फल्नु अलिक मुस्किल मुस्किल पर्दैछ। र यहाँ चाहिँ म नयाँ गरेर रोप्नेवाला छु। यो चाहिँ हिजो किनेर ल्याएको, यो दुईवटा ल्याएको छु। यी अलिक राम्रो राम्रो खालको, हेर्नुहोस् त, यो उम्रिन्छ होला, उम्रिनु पर्ने यतिको त है। यसलाई चाहिँ म रोप्दैछु। यो छिटो फल्ने इस्कुस चाहिँ नि छिटै रोप्नुपर्छ क्या, यो पछि विन्टरमा त्यो जरा खनेर रोप्ने टाइममा रोप्दा चाहिँ हुँदैन। यो चाहिँ अहिले नै यसलाई चाहिँ रोपिहाल्नुपर्छ। दर्शकवृन्दलाई, फलोवर्स एन्ड फ्रेन्ड्स, सबै शुभचिन्तक महानुभावहरूलाई हार्दिक स्वागत अभिनन्दन पनि जनाउँछु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई हेरिदिएर लाइक सेयर कमेन्टहरू गरिदिएर राम्रो प्रतिक्रियाहरू दिएर मलाई एउटा जुन चाहिँ यसरी भिडियो बनाउने एउटा प्रेरणा प्रदान गरिरहनु भएको छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब आज चाहिँ म इस्कुस रोप्दैछु। अब मल त त्यतिकै हो बर्खामा, मल चाहिँ अब अलिक विन्टर लागेपछि लाउनु पर्यो। आफ्नोमा गाई छैन, मल छैन, मल त किनेर लाउनुपर्छ। र म रोपी चाहिँ राख्छु, भोलि पर्सि विन्टर लागेपछि चाहिँ दुई बोरा मल ल्याएर चाहिँ लगाइदिनु पर्यो। अहिले चाहिँ अब यतिकै रोपिराख्छु। यो काँटाले खन्ने ठाउँ छैन, यो बाँझो ठाउँ हो, काँटाले चाहिँ खनिँदैन। यसलाई चाहिँ अब खन्तीले नै खन्नुपर्छ। यो पनि इस्कुसकै जरा हो, यो पुरानो जरा, पुरानो इस्कुस हो कि। यो चाहिँ नयाँ बोट थपेको यसपालि छिटो फल्ने। हामीले चाहिँ राम्रो जुन चाहिँ चिज राम्रो फल्छ, ठुल्ठुलो फल्छ, त्यसलाई चाहिँ हामी विकासे भनिहाल्छौँ क्या। अन्त फर्सी लामो लामो ठुलो फर्सी राम्रो फल्यो भने चाहिँ त्यसलाई चाहिँ बेलायती। राम्रोलाई चाहिँ हामीले आफ्नो बनाउनु सकेको छैन क्या। जुन चाहिँ राम्रो छ नि त्यसलाई चाहिँ हामीले आफ्नो बनाउनु सकेको छैन। सप्रेको राम्रो ठुल्ठुलो जति बेलायती, विकासे, अन्त जो कोचल्टिन्छ नि फल्दाखेरि सानो फल्छ, राम्रो सप्रिँदैन, त्यसलाई चाहिँ फेरि पहाडे हो। हामीले आफूले आफूलाई नै अलिक होच्याउँदैछौँ कि जस्तो पनि लाग्छ नि त, होइन? सानो सानो नसप्रेको गान्टे गुन्टे फलेको चाहिँ पहाडे, सप्रेको राम्रो चाहिँ विकासे र बेलायती।
ल मैले विचार चाहिँ पुऱ्याउनुपर्छ है, राम्रोलाई आफ्नो बनाउने, आफ्नो ब्रान्ड दिने पनि सोच्नुपर्ने रहेछ हौ हामीले। र यो चाहिँ ज्यादा समय त लाग्दैन नि इस्कुस रोप्नु त। इस्कुसलाई खासै मल पनि चाहिँदैन हौ, माटो पायो भने भइहाल्छ। यी यहाँ रोपिदिन्छु दुईवटा। इस्कुस रोप्दा चाहिँ नि यसरी ओह्रालो होइन क्या, म तपाईँलाई नजिकमा देखाउँछु है। यो छ नि इस्कुस रोप्दा चाहिँ यस्तो होइन क्या, इस्कुस रोप्दा चाहिँ उकालो, यो टुसा पलाएको छ नि जुन चाहिँ टुसा, यो चाहिँ उकालो पलाउँछ नि त बाटोमाथि, त्यसले गर्दा चाहिँ यसलाई ठाडो रोप्नुपर्छ, ठाडो पारेर रोप्नुपर्छ। यी ठाडो पारेर रोपिदिनुपर्छ। यसलाई टाइम टाइममा हेर्नुपर्छ, फेरि यो समय समयमा यसलाई चेक गरिरहनुपर्छ, उम्रेको उम्रेन वा कुहियो भनेर क्या चेक गरिरहनुपर्छ यसलाई। र यो छिटो फल्ने इस्कुस नि, यो चाहिँ छिटोको लागि चाहिँ अहिले नै रोपेको। अब यो अर्को पालि त फलिहाल्छ दुई चारवटा, यो छिटो फल्छ विकासे इस्कुस। खासमा त हाम्रो पहाडी इस्कुस नै हो नि यहाँकै, तर राम्रोलाई चाहिँ हामी अर्काको नाम दिइहाल्छौँ। अब यसलाई चाहिँ आफ्नो नाम दिनुपर्छ। यति रोपेँ, हजुरहरूलाई देखाइहालेँ। हजुर जो कति ठाउँमा त इस्कुसकै खेती गर्नुहुन्छ, तपाईँहरूले इस्कुसको खेती सम्बन्धी तपाईँहरूले अवश्य नै ज्ञान गुणका कुराहरू त बाँड्नुहुनेछ। हामी चाहिँ भुइँफुट्टा मात्रै हो, भुइँफुट्टा भन्छ नि, केही ज्ञान छैन, तर पनि रोपी खाने चाहिँ गरेको छौँ। रुमाल पनि यस्तो छ, यी हरियो रुमाल, इस्कुस रोपेको इस्कुसकै पातको रुमाल के पुस्नुलाई। र तपाईँहरूलाई यो सानो भिडियो देखाएर अल्मलाइहालेँ, एकदम तपाईँको समय खेरो गयो भने चाहिँ एकदमै I'm very sorry, तर यो काम लाग्ने कुरा है, काम लाग्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। र यो भिडियो चाहिँ म यहाँ अन्त गर्छु। इस्कुस पनि रोपिसकेँ मैले, र अर्को भिडियोमा अवश्य पनि हामी भेट हुनेछौँ। र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र यो भिडियो चाहिँ यहाँ अन्त गर्छु। धन्यवाद सबैलाई हेरिदिनु भएकोमा।